धन्यवाद उपाध्यक्ष कमरेडलाई। अब यसपछि हाम्रो सङ्गठनका नवनिर्वाचित अध्यक्ष कमरेडलाई सङ्गठनको राष्ट्रिय सम्मेलनले पारित गरेको समसामयिक 15 बुँदे राजनीतिक प्रस्तावका विषयमा र समग्र विद्यार्थी आन्दोलन र हामीले निर्वाह गर्नुपर्ने भूमिकाका विषयमा लगायत समग्र विषयमा आफ्नो महत्त्वपूर्ण विषय राखिदिनु हुन ऐतिहासिक 22औं राष्ट्रिय सम्मेलनबाट निर्वाचित कमरेड अध्यक्ष कमरेड प्रकाश राईलाई म मञ्चमा आमन्त्रण गर्दछु। कृपया तालीले स्वागत गरिदिनु होला।
22औं राष्ट्रिय सम्मेलन पछाडि हुन गइरहेको यो पत्रकार सम्मेलनका उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष, सेन्ट्रल कमिटीका साथीहरू, पत्रकार साथीहरू लगायत उपस्थित सबैमा हाम्रो सङ्गठनको तर्फबाट स्वीकार्न क्रान्तिकारी न्यानो साथीहरू, हामीले भर्खरै असोजको 6, 7, 8, 9 गते पोखरामा हाम्रो 22औं राष्ट्रिय सम्मेलन भव्यतापूर्वक सम्पन्न गरेका छौँ। त्यो सम्मेलनले मेरो नेतृत्वमा 113 जनाको बुद्धिजीवी, पत्रकार सबैलाई हामी यो पत्रकार सम्मेलन मार्फत हामीले अघि विज्ञप्तिमा पनि भन्यौँ, फेरि पनि हाम्रो तर्फबाट आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यहाँ हामीले हाम्रो 22औं राष्ट्रिय सम्मेलन मार्फत समसामयिक विषयहरूमा केही विषयहरूलाई हामीले पारित गरेर आएका छौँ र हाम्रो राष्ट्रिय सम्मेलन मार्फत विधान तथा प्रतिवेदन पनि हामीले पारित गरेका छौँ। त्यो विधान तथा प्रतिवेदन सम्भवतः विद्यार्थी आन्दोलनको जीवनमा एउटा नयाँ कोसेढुङ्गा साबित हुनेछ र नेपाली सर्वहारा 90 लाख युवा विद्यार्थीहरूको नेतृत्व गर्ने सन्दर्भमा त्यसले समग्र नेतृत्व गर्नेछ भन्ने हामीलाई आशा छ। हामी त्यो विश्वासका साथ हाम्रा साथीभाइहरूलाई हामीले त्यसैभरि परिचालन गरेका छौँ। हामीले हाम्रो विधानमा पछिल्लो चरणमा देश एक ढङ्गले सङ्घीयतामा गएको छ। यद्यपि यो सङ्घीयताको विषयमा थुप्रै बहसहरू गर्न सकिन्छ। हामीले प्रशासनिक संरचना अनुसार नै हाम्रो सङ्गठनको संरचनालाई सङ्घीय मोडेलमा प्रदेश संरचना रहने गरी हामीले व्यवस्थित गरेका छौँ। कलेजको मूल इकाइलाई अलि बढी कार्यकारी बनाउने विषयमा हामीले त्यहाँ छलफल गरेका छौँ। सङ्गठनका अन्य संरचनाहरूको विषयमा तमाम खाले बहस हामीले 22औं राष्ट्रिय सम्मेलनबाट सुरुवात गरेका छौँ र सम्भवतः त्यो बहस आगामी दिनमा अझ बढी सारगर्भित हुँदै आन्दोलनलाई नयाँ ढङ्गमा सङ्गठित गर्ने सन्दर्भमा सबै हिसाबले महत्त्वपूर्ण रहनेछ भन्ने हामीले विश्वास गरेका छौँ। त्यो सम्मेलनबाट अर्को महत्त्वपूर्ण कुरा हामीले वैज्ञानिक समाजवादी शिक्षाको प्रारूपको बारेमा हामीले केही खाकाहरू त्यहाँ पेश गरेका छौँ। अहिलेको शिक्षा यो विकसित मुलुकहरूका लागि कामदार उत्पादन गरिदिने शिक्षा जस्तो भएको छ। हाम्रो स्कुल कलेजहरू मजदुरहरू उत्पादन गर्ने फ्याक्ट्री जस्ता भएका छन्, जसले आफ्नो देशको आवश्यकता न आफ्नो देशको सम्भावना के कुनै पनि कुरालाई सम्बोधन गर्न नसक्दाखेरि अघि साथीहरूले भनिहाल्नुभयो, हामी एसियाको दोस्रो गरिब देशको रूपमा अहिले पनि चिनिन्छौँ। त्यसो हुँदा हामी स्वाभिमानी नेपाली युवा विद्यार्थीहरूलाई यो कुरा सही छैन। अहिलेको यो शिक्षा किन यस्तो भयो भन्दा व्यवस्थाका हिसाबले जो संसदीय व्यवस्था केही सीमित मान्छेकै पेरिफेरीमा यो व्यवस्था घुमेको छ र यसले केही मुठीभर मान्छेहरूको मात्रै सेवा र चाकरी गरेको छ, जसका कारणले गर्दाखेरि आज मेहनतकश जनताको अधिकार, युवाहरूको रोजगारीको कुराहरूबाट कट्दै गइरहेको छ। यी विविध विषयमा पनि हामीले हाम्रो राष्ट्रिय सम्मेलनमा मसिनो ढङ्गले छलफल गरेका छौँ। त्यसो भएको हुनाले हामीले हाम्रो राष्ट्रिय सम्मेलनमा एउटा बृहत बहस हामीले छेडेका छौँ कि अहिलेको जो व्यवस्था छ, यो व्यवस्थाबाट पालित पोषित मान्छेहरूद्वारा सञ्चालित शिक्षा क्षेत्र, यो शिक्षा क्षेत्रले यहाँ यो देशका 90 लाख युवा विद्यार्थीहरूको भविष्य, साझा भविष्यलाई सम्बोधन गर्न सक्दैन। यसको विकल्पको रूपमा व्यवस्थाका हिसाबले वैज्ञानिक समाजवाद र त्यो वैज्ञानिक समाजवादभित्र वैज्ञानिक समाजवादी शिक्षाको अभ्यास हामीले गर्नुपर्छ भन्ने कुरामा हाम्रो 22औं राष्ट्रिय सम्मेलनले जोड दिएको छ। नीतिगत हिसाबले हामी त्यहाँ जोड दिएका छौँ भने हामीले अहिलेकै यही व्यवस्थाभित्रको सार्वजनिक शिक्षा जो निकै कहाली लाग्दो अवस्थामा छ, यो देशका दुर्गम क्षेत्रका विद्यार्थीहरू अहिले पनि पढ्नकै लागि 3-4 घन्टा हिँडेर जान्छ। त्यहाँ गइसकेपछि शिक्षकहरूको हैन राम्रो पढाइ छैन, त्यहाँको चाहिँ पूर्वाधारका हिसाबले हेर्ने हो भने हैन मकिएका बेन्च टेबलमा बसेर हैन धुलोमा बसेर पढ्नुपर्ने अवस्था छ। त्यो विषयमा पनि हामीले जोड दिएका छौँ। आधारभूत रूपले देशैभरि एउटा सबैलाई समान हुने खालको भौतिक पूर्वाधार, विज्ञान प्रविधि र पाठ्यक्रम भएको शिक्षा अहिलेका आवश्यकताहरू हामी त्यतातर्फ मेहनत गर्न चाहन्छौँ। हाम्रो राष्ट्रिय सम्मेलनले त्यतातर्फ जोड गरेको छ। एउटा विषय यो छ। दोस्रो विषय निजी शिक्षा। अहिलेकै संविधानले पनि शिक्षालाई निःशुल्क अनिवार्य भनेको छ, माध्यमिक तहसम्म निःशुल्क र अनिवार्य भनिएको छ। तर यो शिक्षा र स्वास्थ्यलाई अहिले व्यापारको विषय बनाइएको छ। यो विषयमा पनि हाम्रो सङ्गठनले राष्ट्रिय सम्मेलन मार्फत नीतिगत हिसाबले यसको विरुद्धमा जाने अथवा आम युवा विद्यार्थीहरूको अधिकार शिक्षा र स्वास्थ्य जस्तो कुरालाई चाहिँ सुनिश्चित गरिनुपर्छ र त्यसको बारेमा हामीले बोल्नुपर्छ भन्ने छ र हामीले त्यो विषयको उठान गरेका छौँ। त्यो यसो हुँदै गर्दाखेरि निजी क्षेत्रले जो विद्यार्थीहरूको नाममा अथवा शिक्षाको नाममा जो लुट मचाइरहेको छ त्यसको विरुद्धमा पनि सङ्गठनले आगामी दिनमा आफ्नो विषयवस्तुहरूको उठान गर्नेछ। त्यस्तै नेपालको राष्ट्रियता हैन, हामी यहाँ युवा विद्यार्थी सहभागी छौँ, पत्रकारहरू हुनुहुन्छ, हामी सबैले जोड दिनुपर्ने विषय छ। यदि देशै रहेन भने तपाईँ हामीले के कहाँ हामीले राजनीति गर्छौँ, कहाँ पत्रकारिता गर्छौँ अथवा कहाँ हाम्रा आफ्ना विषयवस्तुहरू राख्छौँ। त्यसो हुँदाखेरि नेपालको राष्ट्रियता पछिल्लो चरणमा कहिले छिमेकीको अतिक्रमणबाट, कहिले विभिन्न किसिमका सन्धि सम्झौताहरूको हैन सम्झी सम्झौताहरूबाट हाम्रो आफ्नो स्वाधीनता हैन सार्वभौमिकता भन्ने कुरा चाहिँ दिन प्रतिदिन खसिँदै गइरहेको छ। त्यसो भएर त्यो विषयमा पनि हाम्रो राष्ट्रिय सम्मेलनमा हामीले बृहत छलफल गरेका छौँ र त्यो विषयमा हामीले हैन आगामी दिनमा विषयहरूको उठान गर्नेछौँ। यो विषयलाई पनि हामीले मुख्य रूपमा जोड दिएका छौँ। पछिल्लो चरणमा राष्ट्रघाती एमसीसी, अहिले दलाल संसदीयवादी सरकारका मतियारहरूले अथवा त्यो व्यवस्थाभित्रका पार्टीहरूले हैन आफ्नो स्वार्थका निमित्त हैन निश्चित कमिसनका निमित्त यो देशका ब्युरोक्रेसी जो आफूलाई यो देशका टप कर्मचारी भन्छन् ती मान्छेहरूले आफ्नो हैन तपाईँको चाहिँ स्वार्थको निमित्त, कमिसनको निमित्त राष्ट्रघाती एमसीसीलाई जसरी पारित गर्न खोजिरहेका छन् त्यो यसको विरुद्धमा पनि यो राष्ट्रिय सम्मेलनले आफ्नो विषयवस्तुहरूलाई उठान गरेको छ र यो राष्ट्रघाती सन्धिको विरुद्धमा पनि हामीले आगामी दिनमा यो देशका युवा विद्यार्थीहरूलाई सचेत गराउनेछौँ र त्यो राष्ट्रघाती सन्धि सम्झौताको विरुद्धमा हामीले सडक आन्दोलन गर्नेछौँ। यो विषयमा पनि हाम्रो राष्ट्रिय सम्मेलनले बोलेको छ। र पछिल्लो चरणमा सबैभन्दा दुःख लाग्दो विद्यार्थी आन्दोलन बीआईसीसी र सिंहदरबारको वरिपरि चक्कर लगाउने, मन्त्रीको स्वकीय सचिव हुने र माफियाहरूको चाहिँ गुलामी गरेर आफ्नो जीवन गुजारा गर्ने ठाउँमा पुगेको छ। यसको विरुद्धमा यसको हैन योभन्दा बाहिर निक्लिनका लागि हामी हाम्रो सम्मेलन मार्फत क्रान्तिकारी युवा विद्यार्थीहरूलाई हामीले त्यहाँ अपिल गरेका छौँ र हामी सबै युवा विद्यार्थीहरूको दायित्व नेपालको हैन मेहनतकश जनता, श्रमजीवी जनता, युवा विद्यार्थीहरू जो साँझ बिहान मेहनत गर्छ तर हैन समयमा पढ्न पाउँदैन, क्षमता हुँदाहुँदै पनि पैसा नभएकै कारणले गर्दाखेरि आजको प्राविधिक शिक्षाहरूबाट वञ्चित भइरहेको छ। ती मान्छेहरूको बारेमा बोल्ने अबको आन्दोलन हुनेछ अथवा विद्यार्थी सङ्गठनले, विद्यार्थी आन्दोलनले ती वर्गको नेतृत्व गर्नेछ, त्यतातर्फ हामी सबै लाग्नेछौँ। त्यो प्रतिबद्धता पनि हामीले हाम्रो राष्ट्रिय सम्मेलन मार्फत गरेका छौँ। अर्को विषय नेपालको सोभियो हैन, केही सीमित राजनीतिक पार्टी निकट विद्यार्थी सङ्गठनहरूले गुन्डागर्दी गर्ने, ठेक्कापट्टा चलाउने जस्तो जो बनेको थियो त्यो त अहिले छैन, सोभियो नभएको हुनाले। तर अहिले के छ भन्दा हैन स्कुल कलेजहरूमा हैन त्यहाँभित्र भ्रष्टाचार गर्ने ठुलो अखाडाको रूपमा सोभियो स्थापित छ। त्यसैले यो सोभियोलाई नयाँ बनाउने, हैन जनताको सोभियो बनाउने, युवा विद्यार्थीहरूको साझा थलो बनाउने, हैन आगामी दिनको राजनीतिक नेतृत्व गर्ने, हैन नेतृत्व उत्पादन गर्ने थलोको रूपमा विकास गर्ने, त्यो एउटा थलोको रूपमा सोभियोलाई व्यवस्थित गर्नुपर्छ। सोभियोको चाहिँ निर्वाचन आगामी दिनमा हुनुपर्छ र त्यो निर्वाचन समानुपातिक निर्वाचन हुनुपर्छ। सबै हैन महिला, जाति, जनजाति, युवा सबैको चाहिँ सक्रिय सहभागिता हुने हैन एउटा यस्तो स्वस्थ सोभियो हामीले निर्माण गर्नुपर्छ जो सोभियोले हैन यो देशमा भएका विकृतिको विरुद्धमा बोलोस्, शिक्षामा भएका चाहिँ अनियमितताको बारेमा बोलोस्, पाठ्यक्रममा भएका खराबीहरूको विरुद्धमा बोलोस्। त्यो सोभियोको परिकल्पना हामीले गरिरहेका छौँ र हामीले 22औं राष्ट्रिय सम्मेलन मार्फत यता जोड दिएका छौँ। त्यसो हुँदा हाम्रो आगामी आन्दोलन यो सोभियोलाई नयाँ सोभियो बनाउने, नयाँ विद्यार्थीहरूलाई सङ्गठित गर्ने र स्कुल कलेजहरूमा हैन सशक्त ढङ्गले एउटा आफ्नो स्थानलाई चाहिँ त्यहाँ चाहिँ आफ्नो भूमिका निर्वाह गर्ने सन्दर्भमा नयाँ सोभियोको मागसहित हाम्रो सङ्गठन आगामी दिनमा जानेछ र हामीले राष्ट्रिय सम्मेलन मार्फत त्यो विषयलाई पनि हामीले जोड दिएका छौँ। वैज्ञानिक समाजवादी शिक्षाका प्रारूपको बारेमा हामीले भनेका छौँ। मानवीय स्रोत साधन र प्राकृतिक स्रोत सम्पदालाई हैन अहिलेको सन्दर्भमा विज्ञान प्रविधिलाई जोडेर नेपालको राष्ट्रियता, जनजीविका र हैन हाम्रो आवश्यकतालाई सम्बोधन गर्ने शिक्षा हामीले त्यहाँ बनाउनेछौँ। त्यसको प्रारूप मोटामोटी खाका हामीले त्यहाँ प्रस्तुत गरेका छौँ र त्यो खाकालाई हामीले देशव्यापी रूपमा एक ढङ्गले बहसको रूपमा लग्नेछौँ। तपाईँ सबै हैन बुद्धिजीवी, पत्रकार, युवा सबैको चाहिँ सल्लाह सुझावसहित आगामी दिनमा हाम्रो वैज्ञानिक समाजवादी शिक्षाको खाका एउटा बहससहित संश्लेषित रूपमा हामीले आगामी दिनमा त्यसलाई एउटा पाठ्यक्रमकै रूपमा हैन आम मान्छेहरूको बिचमा लैजानेछौँ। त्यो दिशातर्फ पनि हामीले यहाँ काम गरेका छौँ। त्यसो हुँदाखेरि पछिल्लो चरणमा मौलाउँदै गइरहेको हामीले देख्यौँ हैन स्थानीय निकाय लगायत देशैभरि 11 खरबभन्दा बढी बेरुजु भएको घटनाहरू पनि बाहिर आइरहेको छ। त्यसो हुँदाखेरि यसको विरुद्धमा सचेत युवा विद्यार्थीहरूले बोल्नुपर्छ। तपाईँ हामीले बोलेनौँ भने हैन यो देश यहाँका मुठीभर केही मान्छेहरूले सकाउनेवाला छ। त्यसो भएको हुनाले हामी युवा विद्यार्थीहरूलाई यो पत्रकार सम्मेलन मार्फत हामी अपिल गर्न चाहन्छौँ कि आफ्नो क्षेत्रमा भएको विकृति विसङ्गतिको विरुद्धमा बोल्नुहोस्। हैन तपाईँ हामी 2-4 दिन जेल हिरासत परे पनि केही फरक पर्दैन, तर यो खराबीको विरुद्धमा बोलेनौँ भने तपाईँ हाम्रो भविष्य अन्धकार छ, आगामी पुस्ताको भविष्य अन्धकार छ। त्यसो भएको हुनाले यहाँका मुठीभर मान्छेहरूले जो रचगच गरिरहेका छन्, भ्रष्टाचार गरिरहेका छन्, बदमासी गरिरहेका छन्, त्यसको विरुद्धमा पनि 22औं राष्ट्रिय सम्मेलनले बोलेको छ र हामीले यो पत्रकार सम्मेलन मार्फत यो विषयलाई पनि सार्वजनिक गर्न चाहन्छौँ। त्यसै गरी सार्वजनिक सम्पत्तिको हिनामिना हामीले सुन्यौँ, विश्वविद्यालय लगायत त्यसैभरिका स्कुल कलेजको सार्वजनिक सम्पत्ति हैन केही ठेकदार मुठीभर मान्छेहरूले लिलाम पौडीको भावमा चाहिँ आफ्नो चाहिँ आम्दानीको स्रोत बनाइरहेका छन्। यसको विरुद्धमा पनि अखिल क्रान्तिकारीले देशैभरि रूपमा अभियानको रूपमा हैन यो विषयलाई अभियानको रूपमा छेड्नेछ। हामीले हाम्रो गुमेको सम्पत्तिको संरक्षणका निमित्त पहल गर्नेछौँ। आवश्यक पऱ्यो भने हामीले सङ्घर्ष गर्नेछौँ। त्यहाँ आवश्यक पऱ्यो भने कालो औषध दलिनेछ। त्यहाँ आवश्यक पऱ्यो भने हामीले चाहिँ हैन अरू किसिमको भौतिक कारवाही गर्न पऱ्यो भने भौतिक कारवाही गर्ने निमित्त पनि हामी तयार रहनेछौँ। त्यसो हुँदा हामीले हाम्रो राष्ट्रिय सम्मेलन मार्फत यो विषयमा पनि हामीले जोड दिएका छौँ। त्यसै गरी महँगी, कालोबजारी, जातीय विभेद, महिला हिंसा लगायतका तमाम विषयवस्तुहरूमा हामीले आगामी दिनमा बोल्नेछौँ र एउटा यस्तो सशक्त आन्दोलन, यस्तो प्रतिपक्षी आन्दोलनको नेतृत्व अखिल क्रान्तिकारीले गर्नेछ जसले यो देशलाई नयाँ ठाउँमा, नयाँ सन्दर्भसहित नयाँ ठाउँमा पुनर्सङ्गठित गर्नेछ। त्यो अपेक्षासहित हामीले हाम्रो 15 बुँदे समसामयिक विषयवस्तुलाई त्यहाँ हामीले प्रस्तुत गरेका थियौँ। त्यो सँगै पछिल्लो चरणमा हामीले देख्छौँ, हामी सबैको त्यहाँनिर ध्यान पुगेको हामीले पाउँदैनौँ। देशैभरि 90 लाख युवा विद्यार्थीहरू स्कुल कलेजमा पढ्दै हुनुहुन्छ। करिब करिब 20-25 लाख विद्यार्थीहरू कलेज क्याम्पसमा हुनुहुन्छ। त्यो 20-25 लाखभित्रको ठुलो हिस्सा पछिल्लो चरणमा तपाईँ हाम्रो हेलचेक्राइ या भनौँ विभिन्न कारणले गर्दाखेरि अहिले लागु औषधको दुर्व्यसनीमा फसिरहेको छ। यो विषयमा न यो देशको राजनीतिक सङ्गठनले बोलेको छ, न यो देशमा अन्य कुनै पार्टीले बोलिरहेका छन्, न सङ्गठनहरूले बोलिरहेका छन्। त्यसो हुँदा हाम्रो सङ्गठनले 22औं राष्ट्रिय सम्मेलन मार्फत हामीले देशैभरिको लागु औषध दुर्व्यसनीको विरुद्धमा हामीले बोल्ने अभियानहरू स्कुल कलेजसम्म सञ्चालन गर्ने हैन, त्यो सन्दर्भमा हामी निजी कलेज क्याम्पसहरूमा पनि जाने हैन। यहाँका मुठीभर केही मान्छेहरू, माफियाहरूले, शैक्षिक माफियाहरूले विगत दिनमा हामीले देख्यौँ हैन, सङ्गठनलाई कलेजभित्र निषेध भने पनि सुनेका छौँ हामी। त्यसो हुँदा हामी यही पत्रकार सम्मेलन मार्फत हामी भन्न चाहन्छौँ, हामी आउँदैछौँ हैन, हामी स्कुल कलेजहरूमा, तपाईँहरूको स्कुल, निजी स्कुल कलेजहरूमा हामी आउँदैछौँ हैन। तपाईँहरूले कसरी छेक्नुहुन्छ? हामी दुर्व्यसनको विरुद्धमा हामी बोल्ने, त्यहाँ हामी महँगीको विरुद्धमा बोल्ने, भ्रष्टाचारको विरुद्धमा बोल्ने लगायत तमाम विषयवस्तुहरूमा हामी त्यहाँ बोल्छौँ। यो हाम्रो विद्यार्थीहरूको अधिकार हो, विद्यार्थीहरूले बोल्नुपर्छ हैन। नत्र भने त देखियो नि त हैन, यहाँका केही मुठीभर मान्छेहरूले हैन तल विद्यार्थी सङ्गठनहरूमा विद्यार्थीहरूलाई सङ्गठित हुन नदिने, माथि राजनीतिमा एकछत्र राज गर्ने र हैन यहाँ चाहिँ हैन केही सीमित मान्छेहरूले चाहिँ आफ्नो हैन लुटको स्वर्ग मचाउने काम पनि भइरहेको छ। त्यसो हुँदाखेरि हामीले हैन आम विद्यार्थीहरूको बिचमा जाने एउटा यस्तो छाता हामीले निर्माण गर्न सोचिरहेका छौँ सङ्गठनको क्षेत्रमा। हैन त्यो छाताले यो देशका सबै 90 लाख युवा विद्यार्थीहरूलाई सङ्गठित गर्नेछ र आगामी दिनमा सडक बाघको रूपमा अखिल क्रान्तिकारीले ती युवा विद्यार्थीहरूको नेतृत्व गर्नेछ। त्यो सन्दर्भमा हामीले सोचिरहेका छौँ। त्यो सँगसँगै समसामयिक राजनीतिमा जो भइरहेको छ दलाल प्रवृत्तिबाट ग्रसित मान्छेहरूले यो देशको राजनीतिको नेतृत्व गरिरहेका छन्, जसको भ्रमबाट जति छिटो हामी मुक्त हुन सक्छौँ त्यति छिटो हैन नेपाली जनताको सुखको दिनहरू फिर्नेछ। त्यसो हुँदा एउटा भ्रम छ हैन, अहिले पनि कङ्ग्रेसले के गर्छ भन्ने भ्रम केही मान्छेहरूमा, केही युवाहरूमा हामी पाउँछौँ। अहिले पनि एमाले, अहिले पनि माओवादी केन्द्रका मान्छेहरूले हैन यो देशको चाहिँ समस्याको निराकरण गर्छ भन्ने युवा विद्यार्थीहरूमा भ्रम भएको हामी पाउँछौँ। त्यसो हुँदा त्यो भ्रमबाट हामी जति छिटो बाहिर मुक्त हुन्छौँ त्यति छिटो हैन हामीले यो देशलाई नयाँ ढङ्गले सङ्गठित गरेर हैन हामी युवाहरूको भविष्यलाई नयाँ ढङ्गले सङ्गठित गर्न सक्छौँ भन्ने विषयवस्तु हामीलाई लाग्छ। त्यसो हुँदाखेरि त्यतातर्फ हामी जानुपर्छ र त्यो सँगै युवाहरू स्वाभाविकै ढङ्गले उमेर समूहका हिसाबले पनि तपाईँ हामी नयाँ छौँ, फ्रेस छौँ, हैन बाँच्न पर्यो भने पनि सबैभन्दा धेरै बाँच्न पर्ने समूहभित्रको भएको हुनाले दुःख पनि स्वाभाविक ढङ्गले सबैभन्दा धेरै दुःख अहिलेको यो व्यथिति जो छ यो व्यथितिलाई तपाईँ हाम्रो नेतृत्वमा फाल्न सकेनौँ भने त्यो व्यथितिले पनि तपाईँ हामीलाई गाँच्नेवाला छ। त्यसो भएको हुनाले हामी यो पत्रकार सम्मेलन मार्फत देशैभरिका हैन युवा विद्यार्थी 90 लाख युवा विद्यार्थीहरूलाई एउटा अपिल गर्न चाहन्छौँ कि तपाईँ हामीले नयाँ ढङ्गले सोच्ने बेला आयो, तपाईँ हामी नयाँ ढङ्गले हैन आफ्नो भाग्य र भविष्यका लागि सङ्गठित हुने बेला आएको छ। त्यो भाग्य र भविष्यका लागि हामी सबै सङ्गठित हौँ र अहिलेका खराबीको विरुद्धमा हामी सबैले आफ्नो ठाउँबाट सशक्त विरोध गरौँ, सशक्त ढङ्गले त्यसको प्रतिकार गरौँ भन्ने विषयवस्तु राख्दै हाम्रो पत्रकार सम्मेलन सबै हिसाबले यो पत्रकार सम्मेलन मार्फत सबै हिसाबले हाम्रो 22औं राष्ट्रिय सम्मेलनका विषयवस्तुलाई मोटामोटी रूपमा हामीले यहाँ लिएका छौँ। तपाईँहरूका केही जिज्ञासाहरू छन् भने त्यो जिज्ञासाहरूको विषयमा पनि हामीले फेरि पनि बोल्नेछौँ भन्ने विषयवस्तु राख्दै मेरो विषय यहीँ अन्त्य गर्छु। धन्यवाद। अभिवादन।
5 मिनटको लागि म फ्लोर ओपन गर्न चाहन्छु। छैन भने म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
म शिक्षा दर्पण टेलिभिजनबाट अलिकति सोधेँ अध्यक्षज्यूलाई चाहिँ तपाईँलाई बधाई छ सबैभन्दा पहिला। यो हो वैज्ञानिक समाजवादी व्यवस्थासँगै वैज्ञानिक शिक्षाको कुरा जो ल्याउनु भएको छ, यो सबै पार्टीले, क्रान्तिकारी पार्टीले गर्ने गर्छन्। वास्तविक त्यो एउटा कन्सेप्ट बनाइदिनुहोस्, कसरी ल्याउनुहुन्छ यो अहिलेको तपाईँको कन्सेप्ट भएन।
एक प्रश्न
मैले एउटा सोध्न चाहेँ, म प्रकाश पन्त प्राइम टेलिभिजनबाट। जस्तो कि नेपाली काङ्ग्रेसको नेवी सङ्घ र अरू अरू पार्टीहरूका भारतीय सङ्गठनहरू जो विद्यार्थी सङ्गठन भनेर चिनिन्छन्, ती सङ्गठनभन्दा तपाईँको अनिराष्ट्रिय क्रान्तिकारी के फरक छ? यत्तिकै मैले भने तपाईँले बिल्कुलै फरक छ भन्नुहुन्छ। मैले तपाईँलाई दुई पोइन्टमा सोध्न चाहेँ, जस्तो कि व्यवहारिक रूपमा र प्राविधिक रूपमा के फरक छ? ती पार्टीको सङ्गठन जस्तै आफ्ना पार्टीले गरेका गल्तीहरूलाई ढाकछोप गर्ने र त्यो पार्टीका विज्ञापनहरू गर्ने मात्रै गर्छ कि यसले अरू केही फरक काम गर्छ त? भौतिक रूपमा र प्राविधिक रूपमा के फरक छ त कामको आधारमा?
ठिक छ, अरू केही छ?
अरू केही विषय भए विद्यार्थी साथीहरू पनि भएर राख्न सक्नुहुन्छ, नभए म जवाफका लागि म अध्यक्ष कमरेडलाई बोलाउँछु। पत्रकार मित्रहरूले राख्नुभएको प्रश्नको जवाफ दिनुहुन म अध्यक्ष कमरेडलाई मञ्चमा आमन्त्रण गर्दछु।
सर्वप्रथम त सबै साथीहरूलाई फेरि पनि धन्यवाद। तपाईँहरूले एकदम सान्दर्भिक विषय यहाँ उठान गर्नुभएको छ। वैज्ञानिक समाजवादी शिक्षा को विषयमा अलिकति तपाईँहरूले प्रश्न पारिदिनु होला हामीले मतलब भन्नुभएको छ। अर्को अरू सङ्गठनभन्दा तपाईँहरू कुन अर्थमा फरक हुनुहुन्छ भन्ने छ। मुख्यतः यो दुईटा विषयमा केन्द्रित रहेर मैले विषयलाई राख्नेछु। वैज्ञानिक समाजवादी शिक्षा स्वाभाविकै ढङ्गले यो दलाल व्यवस्थाभित्र, दलाल संसदीय व्यवस्था हामीले जो भनेका छौँ, यो व्यवस्थाभित्र अहिलेकै अवस्थामा हामीले जो सोचिरहेका छौँ त्यो ढङ्गले अभ्यास गर्न सकिने शिक्षा होइन। यद्यपि हामीले केही ठाउँमा मोडेलको रूपमा अहिलेको प्रगतिशील शिक्षा कसरी गराउन सकिन्छ भन्ने विषयमा तमाम छलफलहरू गरेका छौँ र केही हामी निकट हैन मोर्चाहरूले हाम्रो सहयोगमा सञ्चालन गरेका उदाहरणहरू पनि हामीले राख्न सक्छौँ। जस्तो यहीँ उसमा हेर्नुभयो भने तपाईँको बुटोलमा कालिका हाम्रो शिक्षक सङ्गठनको चाहिँ नेतृत्व हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ घनश्याम पाठक, उहाँको नेतृत्वमा भएको छ। एवं प्रकारले देशैभरि एक किसिमको अभ्यास हामीले गरिरहेका छौँ। म अलिकति यहाँ वैज्ञानिक समाजवादी शिक्षा, वैज्ञानिक समाजवाद आइसके पछाडि मूलभूत रूपमा लागू हुने शिक्षा हो। यसको फेरि पनि के हो भने भोलि व्यवस्था आए पछाडि मात्रै त्यो चाहिँ हामीले बनाउँछौँ भन्ने विषय हुँदैन। त्यो हुँदा त्यो व्यवस्थाका लागि सङ्घर्षरत हामी सङ्गठनका मान्छेहरूले यसको खाका हैन रूपरेखा चाहिँ कस्तो हुन्छ भन्ने विषयमा हामीले तयार गर्नुपर्ने हुन्छ र हामीले त्यो दिशातर्फ काम गरेका छौँ। हाम्रो राष्ट्रिय सम्मेलन मार्फत हामीले भनेका छौँ हाम्रो शिक्षा हैन विचार दृष्टिकोणका हिसाबले हैन विचार दृष्टिकोणका हिसाबले साम्यवादलाई स्वीकार्ने हुनुपर्छ भनेको छ। अलिअलि विशेषताका हिसाबले म थोरै विशेषता राख्छु हैन, त्यो हुनु पर्यो, सामूहिकतामा आधारित हुनु पर्यो हैन। दोस्रो उत्पादनसँग जोडिएको हुनु पर्यो, नेपालको राष्ट्रियताको सम्बोधन गर्ने शिक्षा हुनु पर्यो, नेपालको प्राकृतिक स्रोत साधनलाई मानवीय स्रोतसँग जोड्ने हुनु पर्यो हैन। त्यस पछाडि अर्को राष्ट्रियताको कुरा छ। नेपालमा राष्ट्रियताको समस्या आउँदाखेरि हामी देख्छौँ कि केही मान्छेहरूको ठेक्का हो जस्तो छ कि हैन। यो नेपालको राष्ट्रियताको प्रश्न के अमुक पार्टी, दल वा व्यक्तिको ठेक्काको विषय होइन, यो आम मान्छेको विषय हो। त्यसो हुँदा हामीले प्रस्ताव गरेको वैज्ञानिक समाजवादी शिक्षामा त्यो कुरा पनि हामीले समेट्नेछौँ कि विद्यार्थी पढ्दै जाँदा माथिल्लो क्लाससम्म जाँदाखेरि वैज्ञानिक समाजवादी हैन शिक्षाभित्र त्यहाँ राष्ट्रियताको कुरा आयो भने सबै मान्छेहरू चाहिँ एक रूपमा हैन आफ्ना विषयवस्तुहरू त्यहाँ राख्नेछन्, अथवा राष्ट्रियताको सन्दर्भमा सबै मान्छेहरूले चाहिँ हैन एउटै स्वरमा चाहिँ नेपालको राष्ट्रियताको पक्षमा, सार्वभौमिकताको पक्षमा, राष्ट्रिय अखण्डताको पक्षमा बोल्नेछन्। त्यसो हुँदाखेरि त्यो विषयवस्तुलाई त्यहाँ समेट्नुपर्छ हामीले भनेका छौँ। त्यो हुँदै जाँदा हामीले उत्पादनसँग जोडिएको भनेको छौँ। पछिल्लो सबैभन्दा बढी खड्किएको विषय भनेको के हो भन्दा मान्छे पढ्दै जाने हैन, जति जति माथिल्लो क्लासमा पढ्दै जाने हैन त्यति त्यति श्रमबाट कर्दै जाने भइरहेको छ कि हैन। नेपालमा चाहिँ तपाईँको चाहिँ मजदुरहरूको सम्मान छैन हैन, दुःख मेहनत गर्ने किसानको सम्मान छैन कि एउटा पढे लेखेको मान्छेले हैन एउटा पढे लेखेको मान्छेको चेतना त्यहाँ जाने हो हैन, सम्मान हुनु पर्थ्यो नि त हैन। जति पढ्दै जाने हैन त्यति चाहिँ श्रमबाट कर्दै जाने र चाहिँ हैन मेहनत गर्ने मान्छेहरूलाई चाहिँ जो घृणा गर्ने किसिमको जो अहिलेको शिक्षा छ यसको विकल्पमा हामी के भनेका छौँ, उत्पादनसँग जोडिएको मान्छे हैन आधारभूत रूपमा 5 सम्म पढ्दाखेरि त्यसले चाहिँ एउटा ज्ञानको कुराहरू त्यहाँ ल्याउँछ हैन। 5 देखि माथि गइसकेपछि बिस्तारै उत्पादनसँग जोडिन्छ। माध्यमिक तहसम्म जाँदै गर्दा उसले केही आधारभूत आफ्ना आवश्यकताहरूलाई पुरा गर्ने तहमा विद्यार्थीहरू तयार हुन्छ। त्यो हुँदा त्यो हाम्रो शिक्षा उद्योगसँग जोडिएको हुन्छ, हाम्रो शिक्षा कृषिसँग जोडिएको हुन्छ, हाम्रो शिक्षा अन्य सेक्टरहरूसँग जोडिएको हुन्छ। जसको कारणले गर्दाखेरि के हुन्छ भने मान्छे 10 कक्षा पास गरिसकेपछि अथवा 11-12 पास गरिसकेपछि बेरोजगार हुनु पर्दैन। मान्छे स्वतन्त्र ढङ्गले आफ्नो व्यवसाय गरेर अथवा समुदायमा चाहिँ आधारित रहेर मजाले आफ्नो जीवन गुजारा गर्न सक्ने शिक्षा हुन्छ। र त्यो सँगै वैज्ञानिक समाजवादी शिक्षा निःशुल्क, अनिवार्य र हैन तपाईँको चाहिँ समान हुन्छ हैन। अहिले जस्तो हैन त्यो सक्नेले जति पढाए पनि हुने, जे गरे पनि हुने, यस्तो हामी बनाउँदैनौँ। त्यसो हुँदाखेरि त्यो विषयलाई पनि सम्बोधन गर्ने छ। र मूलभूत रूपमा हामीले यी विषयहरू, यी विशेषताहरूलाई समातेर हैन वैज्ञानिक समाजवादी शिक्षाको प्रारूप हामीले तपाईँहरूको बिचमा या भनौँ 22औं राष्ट्रिय सम्मेलनले एउटा बहसको रूपमा बाहिर ल्याएको छ। यसमा चाहिँ तपाईँहरू सबैको सल्लाह सुझावसहित यसलाई समृद्ध गर्ने कुरा छ होइन। त्यो हुँदाखेरि तपाईँ हामी सबै सङ्गठनभित्र भएका बाहिर भएका सबैको पनि एउटा सहयोगसहित
अध्यक्षज्यूलाई यो यहाँले निःशुल्क कुरा, निःशुल्क शिक्षा कुराहरू जताततै आइरहेको, सबैले बोल्ने पनि गरिरहेको छ। यहाँले के प्रयास गर्नुहुन्छ जस्तो निःशुल्क शिक्षाको लागि र देशैभरिका विद्यार्थीहरूको लागि के गर्नुहुन्छ?
अहिले अब यो निःशुल्कको लागि हामीले स्वाभाविकै ढङ्गले हामीले केही स्टेपहरू चालेका छौँ। यो अहिले हामीले यहाँ धेरै अनाउन्स गर्ने विषय छैन। संविधानमै घोषणा गरेको विषय निःशुल्क नबनाउने कुरा त यो संविधानको उल्लङ्घन पनि हुन्छ नि हैन। यद्यपि हामीले यो संविधानलाई मान्दैनौँ भन्दै गर्दाखेरि हामीलाई चाहिँ प्रतिबन्ध गरियो हैन, हामीलाई चाहिँ त्यो आतङ्ककारी भनियो, विविध ढङ्गले हामीलाई चाहिँ परिभाषित गरिएको छ नि त। हैन, सत्तामा बसेर हैन तपाईँको शैक्षिक माफियाहरूको चाहिँ वरिपरि घुमेर हैन यो शिक्षामा व्यापार गर्नेहरूलाई के भन्छ त्यहाँ? त्यसो भए यो एउटा नैतिक क्वेसन हामीले बनाउनेवाला छौँ। र त्यसैभरि यसलाई सबैले उठाउने होइन, सबैले चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ बहसको विषय हामीले बनाउनेवाला छौँ कि संविधान उल्लङ्घन भयो कि भएन, होइन, तिमीहरूले शिक्षामा व्यापार गरेर चाहिँ यो संविधानको उल्लङ्घन हो कि होइन, यो एउटा बहसका ढङ्गले हामीले लगाउने सोचेका छौँ। र आन्दोलनको स्वरूपको विषयमा हामीले प्रारम्भिक रूपमा एउटा बहसका रूपमा लग्छौँ, होइन, छलफल गर्छौँ, आम विद्यार्थीहरूलाई त्यहाँ सहभागी बनाउँछौँ, ती विद्यार्थीका अभिभावकहरूलाई हामीले त्यहाँ जोड्ने सोचिरहेका छौँ, त्यसमा सङ्गठनहरू जोड्ने, सरोकारवाला सबैलाई चाहिँ सङ्गठित गरेर यो विषय होइन एउटा नैतिक विषय बनाउनुपर्छ र त्यो विषय राज्यका चाहिँ होइन तपाईँको राज्यका सञ्चालकसम्म होइन यसलाई जोडेर जाने गरी हामीले सोचेका छौँ। र यसलाई सम्भवतः एउटा अझ एउटा जागरण, एउटा घनीभूत सङ्घर्षको रूपमा यो विषय जान्छ भन्ने मलाई लाग्छ होइन। अब यति नै मैले यो विषयको सन्दर्भमा राखेँ। यहाँ पत्रकार मित्र साथीले अरू सङ्गठनभन्दा तपाईँहरू कुन अर्थमा फरक हुनुहुन्छ भन्नुभएको छ। स्वाभाविक ढङ्गले हामी फरक छौँ, हामी गर्व गर्छौँ होइन। यो नेपाली 90 लाख युवा विद्यार्थीहरूको पक्षमा बोल्दै गर्दाखेरि होइन यो पछिल्लो 2-2.5 वर्षमा हाम्रो 300 भन्दा धेरै नेता कार्यकर्ताहरू जेल हिरासत पर्नु भएको छ, गिरफ्तार हुनुभएको छ। त्यो कहाँ नेवी सङ्घ जस्तो नेवी सङ्घसँग तुलना गर्ने विषय हुन्छ? त्यो मागेका विद्यार्थीहरू अथवा अरू कुनै अहिलेका आफूलाई समकालीन विद्यार्थी आन्दोलनको होइन तपाईँको चाहिँ हिस्सा भन्ने मान्छेहरूसँग तुलना गर्ने विषय नै छैन। हामी एउटा रगतसहित आएको छौँ होइन। हाम्रो यो आन्दोलनमा काम गर्दा गर्दै होइन प्रज्वल शाहीको शहादत भएको छ, एउटा ठुलो बलिदानी होइन, ठुलो त्याग तपस्या गिरफ्तारी जेल हिरासतको जीवनसहित हामी आएको छौँ। त्यसो हुँदाखेरि अहिले सत्ताको चाहिँ वरिपरि घुम्ने, सत्ताको चास्नीमा चाहिँ रमाउने विद्यार्थी सङ्गठन र हाम्रो सङ्गठन एउटै हुनसक्छ? त्यसो हामी उनीहरूभन्दा सबै हिसाबले फरक छ। पहिलो फरक यो छ। दोस्रो, हामीले जो विषयवस्तु राख्न खोजिरहेका छौँ, हामीले अहिलेको यो व्यवस्था र यो व्यवस्थाले जो विकृति निर्माण गरिरहेको छ त्यो विकृतिभन्दा बाहिरको विकल्पमा जानुपर्छ भनिरहेका छौँ। त्यसो हुँदाखेरि यो विषय के छैन भन्दा अहिलेको संसदीय व्यवस्थाभित्र हराउने र त्यहाँभित्र चाहिँ रमाउने कुरा छैन। त्यसैले त्यो व्यवस्थाभन्दा बाहिरको विकल्पबाट सोच्ने विद्यार्थी सङ्गठन हुनुको नाताले दोस्रो फरक यो छ। तेस्रो फरक, हामी अहिले पनि के भन्छन् प्रतिपक्ष भूमिका सहित छौँ होइन। पार्टीले जे विषय उठायो त्यो विषयको चाहिँ होइन तपाईँको चाहिँ पछाडि लाग्ने विषय मात्रै छैन। हामीले भन्यौँ कतिपय विषयमा हामी पार्टीभन्दा पनि अगाडि बोलेका छौँ। नेपालको राष्ट्रियता होइन, नेपालको राष्ट्रियताको संरक्षणको लागि हामीले साङ्केतिक रूपमा काँडे तार लगायौँ होइन, ज्यानको जोखिम मोलेर भन्यो नि त, यो बोल्ने मात्र विषय होइन, यो गर्ने विषय पनि हो भनेर हामीले देखायौँ। त्यसो हुँदा हाम्रो बोल्ने कुरा र गर्ने कुरा बिचको तालमेल छ। त्यसो हुँदा अहिले बाहिर देखिने तपाईँहरूले नाम लिएका विद्यार्थी सङ्गठनहरूभन्दा सबै भूमिकाका हिसाबले हामी फरक छौँ। हामी त्याग तपस्या बलिदानी र अहिले पनि के हो भन्दा यो देशका मेहनतकश होइन युवा विद्यार्थीहरूको पक्षमा अहिले पनि सबै हिसाबले आफूलाई घुम्ने विद्यार्थी सङ्गठन हुनुको नाताले हामी सबै हिसाबले अहिलेको विद्यार्थी सङ्गठनसँग हाम्रो तुलना हुन सक्दैन र त्यसो हुँदा हामी यद्यपि फेरि सहकार्य गर्ने छलफल गर्ने सन्दर्भमा हामी खुला नै छौँ। हामीले आगामी दिनमा छलफल गर्नुपर्छ होइन, साझा विषयहरूमा हाम्रो एउटा धारणा बनाएर जानुपर्छ भन्ने पनि सोचेका छौँ र यो तपाईँहरूको क्वेसनसहित ती विद्यार्थी सङ्गठनका साथीहरूलाई पनि एउटा अपिल छ हाम्रो कि नेपालका युवा विद्यार्थीहरूको साझा भविष्यमा तपाईँहरू चिन्तित हो भने तपाईँ हामीले छलफल गर्नुपर्छ होइन, एकरूपतामा धारणा बनाउनुपर्छ र आगामी दिनमा नेपालको चाहिँ शिक्षा क्षेत्रमा भएको समस्या, जनताको जीवनमा भएको समस्या, व्यवस्थामा भएको समस्याको सन्दर्भमा तपाईँ हामी एक भएर जानुपर्छ भन्ने अपिल पनि मैले यहाँ राख्न चाहेँ र मोटामोटी यिनै विषयवस्तुहरू हो होइन, यिनै विषयवस्तुहरू राख्दाखेरि ठिकै हुन्छ होला जस्तो लाग्छ। धन्यवाद।
धन्यवाद अध्यक्ष कमरेडलाई। पत्रकार मित्रहरूले राख्नुभएको जवाफ पनि उहाँले दिइसक्नु भएको छ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। पत्रकार मित्रहरू र विद्यार्थी साथीहरू, यो ऐतिहासिक 22औं राष्ट्रिय सम्मेलनबाट हामीलाई निर्वाचित गरिसके पछाडि यो औपचारिक हिसाबले तपाईँहरूसँग हाम्रो यो पहिलो भेटघाट हो जस्तो लाग्छ र आगामी भेटघाटहरू फेरि भइराख्ने नै छन्। र अन्तिममा तपाईँहरूको बिचमा के विषय राखौँ जस्तो लाग्छ भने नेपालमा अहिले दृष्टिकोणका हिसाबले मूलत दुईवटा दृष्टिकोणमा विद्यार्थी आन्दोलनहरू चाहिँ विभाजित छन् अथवा सङ्गठित छौँ भन्न सकिन्छ। एउटा दृष्टिकोण नेपालमा राजनीतिक आन्दोलन सम्पन्न भइसक्यो भन्ने दृष्टिकोण छ र उहाँले त्यसको नेतृत्व एमाले, काङ्ग्रेस, माओवादी लगायतका विद्यार्थी सङ्गठनका साथीहरूले गरिराख्नु भएको छ। अर्को दृष्टिकोण नेपालमा राजनीतिक आन्दोलन सम्पन्न भएको छैन, त्यसकारण राजनीतिक आन्दोलनसँगै विद्यार्थी आन्दोलनलाई एकाकार गरेर लानुपर्छ भन्ने अर्को दृष्टिकोण छ। र हाम्रो तर्क केमा भने आन्दोलन सम्पन्न भइसकेको मुलुकमा राष्ट्रियताको समस्या हुनु हुँदैन। राजनीतिक आन्दोलन सम्पन्न भइसकेको मुलुकमा जनजीविकाको समस्याहरू हुनु हुँदैन। राजनीतिक आन्दोलन सम्पन्न भइसकेको मुलुकहरूमा जनअध्यक्ष कमरेड, उपाध्यक्ष लगायत सबै कमरेडले भनिसक्नु भएको छ, शिक्षा धनीले पढ्ने र गरिबले पढ्ने फरक छ, हैन? अरू धेरै विषयवस्तु छन्। त्यसकारण नेपालमा राजनीतिक आन्दोलन सम्पन्न भइसकेको छैन। त्यसकारण पनि हैन, राजनीतिक आन्दोलन सम्पन्न भइसके पछाडि हाम्रो दृष्टिकोण के छ भने नेपालमा राजनीतिक आन्दोलन सम्पन्न भएको छैन, त्यसकारणले विद्यार्थी आन्दोलन आवश्यक छ र विद्यार्थी आन्दोलनकै सबैभन्दा बढी महत्त्वपूर्ण कार्यभार हुन्छ भन्ने पहिलो विषय। दोस्रो, अहिले नेपाली विद्यार्थी आन्दोलनमा दुई तीनवटा प्रवृत्ति देखिन्छ। एउटा, नेताले जे भने पनि ठिक, हैन, पार्टीका नेताले जे भने पनि ठिक, जे गरे पनि ठिक, हैन, के गर्दा ठिक के गर्दा बेठिक भन्ने छैन। त्यसलाई हामीले अलिकति के भनेका छौँ भने भजन मण्डली र हनुमानगिरी भनेका छौँ। यो प्रवृत्ति पनि छ नेपालमा। तर हामी के गरिरहेका छौँ भने नेपालमा क्रान्तिकारी विद्यार्थी आन्दोलनको प्रवृत्तिको नेतृत्व गर्न खोजिरहेका छौँ। यस अर्थमा हामी भन्दैनौँ मात्रै, गर्छौँ पनि। कयौँ भूमिकाहरूमा हाम्रो अपुगताहरू होलान्, हामीले हाम्रो विद्यार्थीको अपेक्षामा हामी कयौँ ठाउँमा खरो साबित हुन नसकेका होलौँ, तर हामीले प्रयत्न गरेका छौँ। अघि हाम्रो अध्यक्ष कमरेडले भन्नुभयो, हामी बलिदानी दिन तयार छौँ, हामी त्याग गर्न तयार छौँ, हामी समर्पण गर्न तयार छौँ, हामी जेल बस्न तयार छौँ, हामी हिरासत बस्न तयार छौँ। मलाई लाग्छ हाम्रो केन्द्रीय समितिका 80% साथीहरू यो प्रतिबन्धको बिचमा जेल हिरासतमा पर्नुभयो। हामीले अरू केही भनेका थिएनौँ, तिमीहरूले यो देशको समस्या समाधान गर्न सक्दैनौ, अहिलेको व्यवस्थाले नेपाली जनताको समस्या समाधान गर्न सक्दैन, हामीले यति भनेका थियौँ र तिमीले गर्न सक्दैनौ, त्यसकारण हामी तिम्रो विरुद्ध सङ्घर्ष गर्छौँ भनेका थियौँ। त्यसको बिचमा हामीलाई प्रतिबन्ध लगाएर हाम्रो कयौँ साथीहरू जेल हिरासतमा पर्नुभयो। त्यसकारण मेरो कुरा के छ भने हामी जनताको प्रगति, राष्ट्रको प्रगति कुन बेला हुन्छ भने राजनीतिक आन्दोलनमा भएका अथवा शैक्षिक आन्दोलनमा भएका योद्धाहरूले त्याग गर्न तयार हुनुपर्छ र त्यो त्याग गर्ने हिम्मत हामीसँग मात्रै छ। यो दोस्रो कुरा। तेस्रो, नेपालको विद्यार्थी आन्दोलन मन्त्रालयमा मन्त्रीहरूको स्वकीय सचिव बन्न र मन्त्रालयमा दलालहरूको फाइल बोकेर स्यालको रुवाई जस्तो हुई गर्नको निम्ति होइन। नेपालको विद्यार्थी आन्दोलन जनताको जनजीविकाको पक्षमा, राष्ट्रियताको पक्षमा र शैक्षिक अधिकारको पक्षमा, राष्ट्रियताको सवालमा हामी राष्ट्रियताको पहरेदार बन्ने कुरामा हाम्रो प्रतिबद्धता छ। यो हिसाबले हामीलाई लाग्छ तपाईँ सबै विद्यार्थी साथीहरूले, पत्रकार मित्रहरूले हाम्रो यो आन्दोलनमा, हाम्रो यो प्रतिबद्धतामा तपाईँहरू सबैले सहयोग गर्नुहुनेछ र नेपालको राजनीतिक आयाममा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अनुरोधसहित र अन्तिममा हामी शैक्षिक आन्दोलन, विद्यार्थी आन्दोलन भन्ने बित्तिकै अलिक बढी शिक्षा क्षेत्रसँग जोडिन्छ, तर शिक्षाको चरित्र, राज्यको चरित्र नबदलिँदैछ, नबदलिने कुरालाई सत्यलाई आत्मसात गर्दै हामी आम विद्यार्थीहरूको मूल दायित्व राजनीतिक चरित्र बदल्नुमा हुन्छ भन्ने कुराको अपिल गर्दै हाम्रो अध्यक्ष कमरेडको अनुमतिमा यो पत्रकार सम्मेलन यही समापन भएको जानकारी गराउँछु। अभिवादन, लाल सलाम।